राष्ट्रिय सभाका सांसदहरूले सरकारले आफूहरूको मानहानि गर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद पदम बहादुर परियार, नेकपा एमालेकी सांसद सुमित्रा विसी, नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले सरकारले संसद र सांसदहरूको मानहानि हुने गरी न्यूनतम सेवा सुविधा समेत कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाएकी हुन्।
चाहे त्यो चाहिँ हाम्रो सचिवालयसँग सम्मान्य अध्यक्षज्यू मार्फत हामीले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ विज्ञहरू हामीलाई चाहिन्छ हैन, त्यो खालको व्यवस्थापन हुनुपर्छ हामीलाई भन्ने हामीले भनिरहँदा र त्यो माग गरिरहँदा अब झन् धेरै चाहिँ यो सभालाई नै कमजोर बनाउने गरी अब कतिपय कटौतीहरू भएको कुरा चाहिँ छ। त्यसको बारेमा यदि सम्मान्य अध्यक्षज्यू आफै त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ र हामी पनि सदस्यको नाताले त्यसमा चाहिँ हाम्रो पनि कन्सर्न छ।
हामीले तलतिरबाट लियौँ भने कति 17 किलोमिटरमा हुने काम माथिबाट घुमाएर ल्याउँदाखेरि 70 किलोमिटर चाहिँ गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि त हाम्रो टाइमको पनि खर्च, बजेटको पनि खर्च, त्यो किन त्यस्तो भयो होला? हिजोका दिनहरूमा त्यो गल्ती भए पनि आज हामीले के सुधार्न सक्छौँ भन्ने किसिमले हाम्रो समितिले पनि सुझाव दिनेछ र मैले सम्माननीय अध्यक्षज्यू यहाँ आएको बेलामा उहाँको पनि एकदमै जोड रहनेछ भन्ने मैले सभापति मार्फत अध्यक्षज्यूको ध्यान आकर्षण गराएँ।
अहिलेको सरकारले जेनजी जसलाई हामीले पनि सपोर्ट गऱ्यौँ, तिनीहरूको बलमा बनेको सरकारले जसरी हेरिरहेको छ त्यो हेरेको मात्रै भए त केही पनि हुन्थेन सम्माननीय महोदय। यसलाई त पोलिटिकलाइज पनि गर्न खोजिएको छ जस्तो लाग्छ। चुनाव आउँदैछ, देख्यौ सांसदहरूले कसरी खाथे, त्यसलाई कटाएर हामीले सबै विकासमा लगायौँ भनेर फेरि त्यही कुरा चाहिँ जनतासँग बेचेर अनि भोट माग्ने गेम पनि चाहिँ सुरु गरिसकेको सन्दर्भमा हामीले यसलाई चाहिँ अलिक चाहिँ महत्त्वको साथ हेर्नुपर्छ। सम्माननीयज्यू त्यो ठाउँमा हुनुहुन्छ।
सांसदहरूले सेवा सुविधा कटौतीदेखि राष्ट्रिय सभा नबोलाउनुलाई संसदको अपमानको रूपमा व्याख्या गर्न थालेका छन्। जनप्रतिनिधिमूलक संस्थामाथि नागरिक सरकारले जथाभावी निर्णय गर्दा यसले राजनैतिक द्वन्द्व समेत बढ्ने खतरा हुन्छ। नागरिक सरकारले संसदीय सर्वोच्चताको सम्मान गर्नुपर्नेमा धेरैको मत देखिन्छ, तर अन्तरिम सरकारले संसदप्रति खास सदस्यता देखाउन नसक्दा प्रश्नहरू उब्जिन थालेका छन्। प्रश्न धेरै उठ्न थालेपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने राष्ट्रिय सभा छिट्टै बोलाउन लागि दावी गरे।
सरकारलाई अस्ति कानुन मन्त्री सहित सबैलाई चाहिँ बोलाएर भनिएको छ, तपाईँहरूले बिजनेसको बारेमा चाहिँ अलिक सोध्दै गर्नुहोस् है। अब राष्ट्रिय सभा चल्छ, तपाईँहरू एउटा कुरो त मन्त्रीलाई फेरि मन्त्री चाहिन्छ हामीलाई, मन्त्री पनि आइदिनु पर्यो। त्यस कारण मन्त्रीको रुटिङसहित बिजनेससहित सबै कुरा तयार पार्नलाई मान्य मन्त्रीज्यू भनेर यहीँ कार्यकक्षमा बोलाएर कुराकानी गरेर पठाइएको छ। सम्म त चलेपछि जस्तो चल्छ चल्छ, जसरी चलाउन सकिन्छ चलाउने कुरा भयो।
राष्ट्रिय सभा कहिल्यै खाली नहुने जनप्रतिनिधिमूलक संस्था हो। यसलाई सदस्यहरूको निर्वाचन हुने, कार्यकाल सकिने क्रम चलिरहन्छ, जसकारण राष्ट्रिय सभालाई विदत्त सभा समेत भन्ने गरिन्छ। तर अन्तरिम सरकारले यसको अपेक्षा गर्दा प्रश्नहरू सार्वजनिक रूपमा उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।